नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा हामी मुलुकको अर्थतन्त्रको बारेमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, अर्थतन्त्रको नेतृत्व गरिरहनुभएका अर्थमन्त्री डाक्टर युवराज खतिवडाले अर्थमन्त्रीबाट राजीनामा दिनुभएको छ। यति बेला मुलुक कोभिड-19 को प्रकोपमा छ। विश्वव्यापी रूपमा कोरोना भाइरसको महामारीले गर्दा अर्थतन्त्र जर्जर भएको छ, आर्थिक जीवन प्रभावित बनेको छ र अर्थतन्त्रकै नेतृत्व गरिरहनुभएका कमान्डर डाक्टर खतिवडाले राजीनामा दिनुभएपछि अब नयाँ अर्थमन्त्री को बन्दै हुनुहुन्छ अथवा अर्थतन्त्र कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा पनि बढेको छ। र तीनवटा बजेट प्रस्तुत गरिसक्नुभएका अनुभवी अर्थमन्त्री, अनुभवी अर्थशास्त्री, योजनाविद डाक्टर खतिवडा बाहिरिएपछि अर्थतन्त्रका बारेमा विभिन्न अनुमानहरू, आकलनहरू गर्न थालेको छ। मूलत आज हामी अर्थमन्त्री डाक्टर खतिवडाको कार्यकाल कस्तो रह्यो, यो कार्यकालमा के गर्न सकियो, के गर्न सकिएन अथवा के कस्तो रह्यो भन्ने विषयमै अहिले अर्थविदहरूबीच टीका टिप्पणी चलिरहेको छ। आज हामी स्वतन्त्र ढङ्गबाट अर्थमन्त्री खतिवडाको कार्यकालको समीक्षा गर्ने प्रयास गर्नेछौँ र प्रधानमन्त्रीका अत्यन्त नजिकका पात्रको रूपमा परिचित डाक्टर खतिवडा अर्थमन्त्रीको कार्यकालको बारेमा विभिन्न खालको प्रश्नहरू, जिज्ञासाहरू पनि उठिरहेका छन्। यसै सन्दर्भमा अहिले हामीसँग छलफलमा जोडिनु भएको छ प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। म उहाँलाई स्वागत गर्छु। नमस्कार सर, यहाँलाई स्वागत छ।
नमस्कार।
यति बेला अर्थमन्त्री डाक्टर युवराज खतिवडा बाहिरिनु भएको छ। उहाँले तीनवटा बजेट प्रस्तुत गर्नुभएको छ र यो सरकारको अत्यन्तै बलियो मन्त्रीका रूपमा पनि उहाँ स्थापित हुनुहुन्थ्यो। यो अर्थमा यति बेला तपाईँ लामो समय अर्थतन्त्रलाई नजिकबाट निहालिरहनु भएको छ, अर्थतन्त्रका सूचाङ्कहरूलाई पनि केलाउनु भएको छ। यो अर्थमा भन्नुपर्दाखेरि उहाँको कार्यकालको आज हामी समीक्षा गरौँ, होइन सर?
हो, ठिकै छ।
त्यो हो भने तपाईँहरू अर्थशास्त्रीले कसरी समीक्षा गर्नुहुन्छ? मैले पहिलो प्रश्न गरेँ, यो उहाँको कार्यकालको समीक्षा कसरी गरौँ आज हामी?
यो म के भन्ने गरिरहेको छु भने every coin has two sides भने जस्तै हरेक कुराको दुईटा पाटो हुन्छ। पहिलो पाटो चाहिँ नि उहाँले यो जुन क्राइसिस भयो, यो विश्वव्यापी क्राइसिस, इन्फ्रास्ट्रक्चरहरू राम्रो भइसकेको, अलिकति रेभेन्यू जेनेरेसन पनि राम्रो भएको, अब रिजर्भ पनि राम्रो भएको र विकसित र विकासोन्मुखमा पनि अप्पर मिडल क्लासका कन्ट्रीहरूले पनि यो कोभिड-19बाट धेरै नै धोका पाइराखेको अर्थमा नेपालको क्रेडिट वर्दिनेस अझ पनि छ। नेपालमा अब हामीलाई तिमीहरूले सहयोग गर्यौ, हामीलाई अनुदान दिन सक्यौ, हामीलाई अलिकति लोन, कन्सेसनल लोन दिन सक्यौ भने हामीहरूले सर्भाइभ गर्छौँ र बिस्तारै रिकभरी पनि गर्छौँ भन्ने कुरा। जुन समस्या के थियो भने ग्लोबल एउटा कसरी ह्युमन लाइफलाई सेफ गार्ड गर्ने र कसरी मृततुल्य भइसकेको अर्थतन्त्रलाई चलायमान बनाउने, यस्तो अवस्थामा अर्थमन्त्रीले जुन किसिमबाट दाती राष्ट्रहरू र अन्तर्राष्ट्रिय वित्तीय संस्थानहरूसँग कुरा गरेर उहाँको आफ्नो एक्सपिरियन्सलाई प्रयोग गरेर उहाँको अनुभव, उहाँको एकाडेमिक प्रोफाइल भनौँ न, यो सबै कुरा गरेर जुन उहाँले उनीहरूप्रति आफ्नो राम्रो धारणा राख्नुभयो र नेपालकै एउटा फेस सेभिङसम्म गर्न सक्नुभयो, त्यो चाहिँ नि गुड आस्पेक्ट भन्छु म, उहाँको सक्सेस हो। यो अवस्थामा अरू अर्थमन्त्री भएको भए पनि धेरै गाह्रो हुन्थ्यो। तर अब उहाँको असफलताको पनि अब धेरै नै अर्थमा असफल भएको देखियो। जस्तो भनौँ कि अब मूल आर्थिक परिसूचकहरू यस्तो देखाइएको थियो उहाँहरूले सत्ता ग्रहण गर्नुभएपछि कि यो मुलुकको अर्थतन्त्र टाट पल्टिसक्यो, अब हामीलाई ठुलो सङ्कटको सामना गर्नुपर्छ भनेर भन्दा भन्दै पनि उच्च आर्थिक वृद्धिको आकलन गरेर अब यो के गर्न लागेको थियो त डिलेमा भयो। अर्थतन्त्र एकातिर डाउनवर्ड स्लोपिङ कर्भतिर गयो, अर्कोतिर चाहिँ नि हामीले 8% ग्रोथ हासिल गर्छौँ भनेर भन्नुभयो, त्यो पनि एम्बिसियस छ भनेर हामीले त्यो बेला पनि तपाईँहरूसँग पनि कमेन्ट गरेको हो। त्यस्तो बेलामा अब के भयो त भन्दाखेरि अहिले हेर्दाखेरि वास्तवमा भन्ने हो भने 4 महिना 5 महिना त हामीले चाहिने समय पाएका थियौँ। अरू मुलुकहरू भिक्टिम भइसकेर धमाधम चाहिने इन्फेक्सन बढ्दै जाँदाखेरि नेपालले यति चाँडै लकडाउन गरिदियो। त्यो लकडाउन गरेको मतलब त हामीले लकडाउन गर्छौँ, त्यसपछि हाम्रो आर्थिक परिसूचकहरू राम्रो हुन्छ, मान्छेको लाइफ जीविका उपार्जन पनि बढ्छ भन्ने हेतुले लकडाउनलाई लिया जस्तो गरियो। अब त्यो बेलामा अब भनौँ कि हस्पिटलको बेड पनि 26,000 चान्चुन थियो, आजका मितिसम्म पनि त्यति नै छ। त्यस्तै गरेर आइसियु पनि अब करिब 1600को हाराहारीमा थियो, अहिले पनि झन्डै झन्डै त्यस्तै नै छ। भेन्टिलेटर एक त त्यसै कम छ, 800 चान्चुन, त्यसमध्येमा पनि चलाउने मान्छे कतिपय हस्पिटलमा नभएर समस्या आइराखेको छ।
विश्वम्भर सर, मैले जस्तो एउटा विषय जस्तो यहाँले सुरुमा उठाउनुभयो, अर्थमन्त्री खतिवडा जति बेला अर्थमन्त्री बन्नुभयो त्यति बेला अर्थतन्त्र टाट पल्टेको रहेछ, ढुकुटीमा केही रकमै रहेनछ, रित्ताएको रहेछ भन्ने खालको उहाँले श्वेतपत्र जारी गर्नुभएकै हो, पत्रकार सम्मेलन गर्नुभएको हो।
त्यसले गर्दाखेरि हो।
त्यसपछि उहाँले के गर्न सक्नुभयो, के गर्न सक्नु भएन? उहाँले जसरी सुरुवात गर्नुभएको थियो नि, विगतको सरकारले अर्थतन्त्र टाट पल्टाएको अथवा ढुकुटी रित्याएको भन्ने कुराबाट सुरुवात त गर्नुभयो, के गर्न सक्नुभयो अथवा के गर्नु पर्थ्यो भन्ने लाग्थ्यो यहाँलाई?
अब हेर्नुहोस्, अब फिस्कल स्टिमुलसको नाममा अब हाम्रो कुनै पनि इन्फ्रास्ट्रक्चरमा लगानी गर्नै सकेनौँ। हाम्रो खर्च जुन धेरै बढेको छ भनेर भन्यो, विगत सरकारहरूले गरेको खर्चभन्दा पनि त्यो अनुपातभन्दा पनि खर्च बढ्यो। अन्नेसेसरी कमिसनहरू, अन्नेसेसरी कमिटीहरू हामीले बनाएर भत्ताहरू बढाउने अस्टेरिटी मेजर पटक्कै हामीले अपनाउन सकेनौँ। अन टप अफ that के गरियो त भन्दाखेरि हेलिकप्टर पोलिसी भन्छ आजकल इकोनोमिस्टहरूले, भन्दाखेरि पैसालाई चाहिँ नि लिएर अनिवार्य भएको ठाउँमा मान्छेलाई सर्भाइभलको लागि कतिपय ठाउँमा अब सडक सडकमा जो जो उभियो, जो फेला पर्यो त्यसलाई फुडको पोका दिएर यसरी समस्याको समाधान हुन्छ र भने कोअर्डिनेसन लोकल गभर्मेन्टसँग पनि छैन, कोअर्डिनेसन प्रोभिन्सियल गभर्मेन्टसँग पनि छैन। अब केन्द्रीकृत शासन प्रणाली राज संस्था भएको बेलामा भएको भन्दा पनि तुलनामा त्योभन्दा 2 गुणा बढी केन्द्रीकृत भयो। त्यो पनि 2-3 जनाले मुलुकको भविष्यलाई निर्णय गर्ने स्थितिलाई उहाँले त्यो विश्व सर्कललाई तोड्न चाहिँ सक्नु भएन। That was his failure. त्यसले गर्दा के हो त भन्दाखेरि अब जब
जस्तो उहाँ फेलर भएको आधार के, जस्तो उहाँलाई फेलर भनेर यहाँले जुन कसरी भन्नुभयो नि, फेलर हुनुको आधार के?
हो
जस्तो उहाँ त प्रधानमन्त्रीको अत्यन्त नजिकको पावरफुल मिनिस्टर हुनुहुन्थ्यो अर्थमन्त्री होइन, र उहाँलाई धेरै सुविधाहरू पनि थियो भन्ने गरिन्छ हो, र उहाँलाई चाहिँ सबै खालको पहुँच पनि उहाँ थियो, उहाँसँग रहेको थियो। त्यति कारण प्रधानमन्त्रीले धेरै विश्वास गर्दाखेरि अथवा नजिकको एउटा चाहिँ मन्त्रीको बारेमा जसरी हामी चाहिँ एज अ टिका टिप्पणी गरिरहेका छौँ, तर उहाँसँग धेरै सुविधाहरू थियो नि, काम गर्ने अवस्था थिएन र?
होइन, अवस्था त थियो सुरुमा धेरै विरोध पनि भयो। उहाँको आगमनमा पनि एक थरीले अप्रिसिएट गरे, हामीहरूले त गऱ्यौँ होइन, किनभने उहाँको प्रोफाइल जसले जसले बुझेको छ। तर उहाँकै पोलिटिकल पार्टीभित्र पनि एक समूहले उहाँलाई विरोध नगरेको त होइन। तर के भने अब तर उसको लिडर, पार्टीको लिडरले जे कुरा सोचेको छ, जे कुरा उचित ठानेको छ, अब उहाँले त्यही कुरालाई फलो गरिदिनु भयो। उहाँले आफ्नो अन्डरस्ट्यान्डिङ, आफ्नो स्ट्रेन्थ मेरो यो हो, यो भयो भने मुलुक बिग्रिने जस्तो अब पैसा बाँड्दै जाने, एकातिर मुद्रास्फीति बढ्दै गएको छ, बजारमा मुद्राको प्रवाह बढ्दै गएको छ, अर्कोतिर हाउस होल्ड लेभलमा तपाईँको इन्कम पनि बढ्न सकेको छैन र कन्ज्युमर स्पेन्डिङ भन्छौँ हामी, उपभोक्ताको खर्च पनि पटक्कै बढ्न सक्ने स्थिति नै छैन, क्रय शक्ति घटेको छ। अब एकातिर युएस डलरको अनुपातमा झन्डै झन्डै 9.15% हाम्रो मुद्राको अवमूल्यन भयो। त्यस्तो स्थितिमा एउटा इन्टरनेसनल डेट सर्भिसिङ लायबिलिटी पनि हाम्रो बढ्दै गयो। एकातिर त्यो पनि बढ्दै जाने, अन्तर्राष्ट्रिय क्षेत्रबाट लिएका ऋणहरू जुन छन् त्यसलाई तिर्नको लागि in the long run everyone is dead भनेर किन्सले भने जस्तो त हामीले गर्नु भएन नि। अहिले हामीले भिख माग्ने,
जस्तो छ नि सर, जस्तो म एक दुईवटा प्रश्न आज हामीसँग धेरै प्रश्नहरू छन्। उहाँ एकजना टेक्नोक्रेट, एउटा राम्रो एउटा भनौँ न अर्थतन्त्रको बुद्धिजीवी होइन, नेपाल राष्ट्र ब्याङ्कको गभर्नर भइसक्नु भएको, राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुभएको, सदस्य हुनुभएको, राम्रो अर्थविद हुनुहुन्छ।
हजुर,
र एकजना टेक्नोक्रेटलाई अर्थमन्त्री बनाउँदा के टेक्नोक्रेटलाई काम गर्न गाह्रो हुँदो रहेछ कि, अथवा त्यहाँ चाहिँ पोलिटिकल दबाब अथवा नेताहरूको दबाब धेरै आउँदो रहेछ कि? किनभने पार्टीको घोषणापत्र लेख्दा, चुनावी घोषणापत्र लेख्दा पनि उहाँ प्रत्यक्ष जोडिनु भएको थियो भनेर उहाँले पनि भन्नुभएको छ। भने कहाँनिर असफल हुनुभयो? किन यो के टेक्नोक्रेटहरूलाई जान गाह्रो हुँदो रहेछ काम गर्न, के रहेछ?
उहाँको दुर्भाग्य हो। टेक्नोक्राटलाई गाह्रो हुने भन्नुभन्दा पनि यो कतिपय व्यक्तिमा पनि भर पर्छ। अब उहाँले जुन किसिमबाट अन्तर्राष्ट्रिय संस्थामा काम गरेको अनुभव, योजना मुलुकको बनाउनु भयो, त्यत्रो मोनिटरी पोलिसी निर्धारण गर्ने राष्ट्र ब्याङ्कको गभर्नर हुनुभयो, 5 वर्ष बोर्डमा उहाँसँग म पनि थिएँ होइन। उहाँको जुन भिजन थियो, जुन जुन ठाउँमा हात हाल्नुभयो, युएनमा हात हाल्नुभयो, योजना आयोगमा हात हाल्नुभयो, नेपाल राष्ट्र ब्याङ्कमा हात हाल्नुभयो, he was a successful person. अब मान्छेले वैचारिक मान्यताको आधारमा मन पराउने मन नपराउने एउटा कुरा हुन्छ। अब हामीले तर जब उहाँ यो पद लिएर अर्थमन्त्री भएर जानुभयो, अब उहाँ पनि त्यो गृहमा त्यो भिसियस सर्कलमा उहाँ पर्नुभयो। उहाँ स्वाभिमानी मान्छे हुन सक्नु पर्थ्यो यो बेला। जीवनभर त आफूले कस्तो खालको इमेज दिएको छ पिपुललाई, आफूले एकहोरो मैले यो गरेँ त्यो गरेँ भनेर फलाकेर त के गर्ने, मान्छेले के के गरेर सोचेको छन् कसैको बारेमा भन्ने कुरो उहाँले सोच्नु सक्नु भएन र उहाँको एक्जिट दुःखदायी भयो कि त्यो मान्छेको एक्जिट यसरी दुःखदायी हुनुपर्ने कुरामा मलाई स्वयं पनि दुःख लागेको छ, किनभने I know him so closely र यतिवटा बोर्ड यतिवटा कमिटीमा हामीले काम गऱ्यौँ, हामीले जीवनमा लामो प्रोफेसनल यात्रा गरेको मान्छे हो।
कि हामीका जाने बुझेका बुद्धिजीवीहरूले अथवा भनौँ देशको एउटा उच्च तहमा पुग्नलाई गाह्रो हुँदो रहेछ कि काम गर्न गाह्रो हुँदो रहेछ कि राजनीतिक दबाब आउँदो रहेछ कि यो राजनीतिक दबाबलाई पनि उहाँले किन पन्छाउन सक्नु भएन, के कारण?
होइन, उहाँले सक्नु भएन। सकेको भए त उहाँले भन्नु सक्नु पर्थ्यो, इन्टरभ्यूमा बोल्न सक्नु पर्थ्यो, मैले सोचेको यो हो, यो हाम्रो जुन गति छ अर्थतन्त्रको, मैले व्हाइट पेपरमा जुन जुन कुराहरू उल्लेख गरेको थिएँ, अब यसको निदान चाहिँ यो हो भन्नुपर्नेमा इन्फ्लेसन पनि बढ्दैछ, एक्सपोर्ट 0.6%ले घटेको छ, अब न्यूनतम छ, भारतमा 12%सम्मले बढ्यो, चिनमा हेर्दाखेरि त 44%ले झन्, अब चिनले त के के नै गर्छ, लथार पाटो लाउँछ भने जस्तो गरेर एक्साइटेड भयौँ हामी। 44% त एक वर्षमा चिनबाट त हाम्रो चाहिँ निर्यात पनि घटेको छ, त्यसले गर्दाखेरि इम्पोर्ट पनि
सर, म एक दुईवटा कुराहरू बुँदाहरू म यहाँ राख्न चाहन्छु। अहिले यो कम्युनिस्ट पार्टीको सरकार पनि हो र बहुमत प्राप्त, दुई तिहाई बहुमत प्राप्त पार्टीको सरकार भएको कारणले गर्दा जनतामा अपेक्षा धेरै थियो होइन, आशा धेरै थियो होइन त?
धेरै थियो, उहाँबाट त झन् बढी नै थियो, हामी जस्तो मान्छेलाई पनि थियो। हामीले त क्वाइटली उहाँले के के गर्नुहुन्छ हेर्दै जाउँ, बेनिफिट अफ डाउट दिनुपर्छ भनेर पनि तपाईँहरूसँग कुरा गर्दाखेरि पनि सतर्कता अपनाएर हामीले कुरा गरिराखेको हो। तर मनमा के थियो भने उहाँले त्यो राजनीतिक माहौल जस्तो छ, करप्सन भइराखेको छ, देखिराखेको छ, प्रमाणहरू छन्, अब त्यसमा चाहिँ कारबाही अगाडि बढाउनै नसक्ने, त्यो त्यसै हराएर जाने, जो मान्छेलाई रिस छ त्यसलाई लगाइदिने, एउटा दुईवटा मुद्दामा लगाइदिने, पुँजीगत खर्च बढ्न सकेका छैन, कमिसनहरू गरिरहेको छ, अब भिख मागिरहेछौँ, कन्सेसनल लोन भन्नेमा लोन त लोन हो, you have to pay होइन। त्यस कारणले उहाँको रेमिटेन्सको हालत पनि यस्तो भयो। अब वैदेशिक पुँजी चाहिँ नि हाम्रो जम्मा भएको छ भनेर खुसी भएर 12 देखि 14 महिनासम्मको फुड एन्ड सर्भिसेसको इम्पोर्ट चाहिँ नि अब यति महिनालाई खेप्न सक्ने भयौँ भनेपछि
विश्वम्भर सर, म फेरि पनि अझ नागरिकले बुझ्ने गरी तपाईँलाई प्रश्न गर्छु। यति बेला आम नागरिकलाई एउटा खेतमा रासायनिक मल छर्नलाई समस्या छ, अभाव छ।
हजुर
प्रधानमन्त्रीले बङ्गलादेशकी प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, लौ न हामीका रासायनिक मलको अभाव हो, ठेक्का दिया, टेन्डर दिया, ठेकेदारले ल्याउन सकेनन् भन्ने एउटा कुरा भयो। अरू कुरा घोटालाहरू अनियमितताहरू रहे होइन, स्वास्थ्य क्षेत्रमा देखिहाल्नुभयो, स्वास्थ्य मन्त्रालयको यो कोभिड-19 पछाडि पनि देखियो, बिचौलियाहरू हाबी भए भन्ने कुरा प्रशस्त सुनियो कि नेकपा कम्युनिस्ट पार्टीकै नेताहरू, नेकपाकै वरिष्ठ नेताहरूले भनिरहनु भएको छ भ्रष्टाचार मौलायो र हामीले जस्तो खालको जनतालाई मतदातालाई एउटा विश्वास दिलाएका थियौँ घोषणापत्रमा काम गर्न सकेनौँ र वैदेशिक रोजगारमा गएकाले यति धेरै दुःख पाइरहेको अवस्था छ। सरले भन्दै हुनुहुन्थ्यो रेमिटेन्सको हालत देखिहाल्नुभयो, यति महँगो टिकट एयरलाइन्सहरूले कमिसन खाए भन्ने कुरा आइरहेको छ। यो अहिले जनजीविका घर घरकै समस्या छ नि, जस्तो विदेशमा गएकाहरूले दुःख पाइरहेका युवाहरू त्यति धेरै दुःख पाएका छन्, प्लेन जान्छ फर्काइन्छ रित्तै होइन, एउटा कुरो। अरू कुरा चाहिँ यति धेरै स्वास्थ्य मन्त्रालयको विभिन्न प्रक्रियाहरूमा चाहिँ अथवा त्यहाँ खालको भ्रष्टाचारहरू बढ्यो भन्दै गर्दाखेरि किन एउटा स्वतन्त्र स्वाभिमानी चाहिँ एउटा चाहिँ मन्त्रीले होइन यसरी काम गरौँ भन्ने कुरा उहाँले हिम्मत गर्न सक्नु भएन? उहाँ त एउटा विज्ञ व्यक्ति पनि हो, कहाँ बिग्रिरहेको छ, कहाँ कहाँ साँचो बिग्रियो भन्ने त थाहा हुन्छ नि, अर्थतन्त्रको थाहा हुँदैन सर। जस्तो अहिले किसानले मल पाएनन्, किन पाएनन्?
करेक्ट
अहिले बेरोजगार युवाहरूको यो हालत छ, विदेशमा बसेकाहरू आउन सक्ने अवस्था छैन भनेपछि रेमिटेन्स घटेको अवस्था छ।
हो।
जहीँ तहीँ यो अनियमितताहरू हुँदाखेरि किन रोक्न सकिएन? एकजना अर्थशास्त्रीको नाताले आम नागरिकले घर घरमा बस्नुभएका हाम्रो दर्शक महानुभावहरूले बुझ्ने गरी भनिदिनुहोस् न सर, अहिले किसानले मलै पाएको छैन।
अब के अवस्था भने तपाईँको अहिले 2.5 वर्षको रुल गरेकोमा 2 वर्ष त उहाँहरूले जे चाहे त्यो गर्न सक्नुहुन्थ्यो। त्यो बेलामा कृषि क्षेत्र नेपाल सरकारको प्राथमिकतामा परेको क्षेत्र होइन र कृषिलाई आधुनिकीकरण गर्ने भनेर भन्ने, अब उत्पादन भएको वस्तुहरू झापामा चिया बगान नै काटेर अर्को बाली लगाउनु पर्ने स्थिति, धादिङमा उत्पादन भएको फ्रुट्सहरू चाहिने भेजिटेबल्सहरू काठमाडौँ आउन नसक्ने, लकडाउन भएको कारणले आउन सकेन भनेर भन्छन्। सरकारी प्रतिनिधिले के को लागि गार्जेन हो, जस्तो राष्ट्र ब्याङ्कलाई हामी के, केन्द्र ब्याङ्कलाई हामी lender of the last resort भन्छौँ। जब बजारमा ज्यादै नै मुद्राको अभाव हुन्छ र कमर्सियल ब्याङ्कहरूले ऋण दिन सक्दैनन्, त्यो बेलामा राष्ट्र ब्याङ्कले नै कन्सेसनल इन्ट्रेस्टमा कमर्सियल ब्याङ्कलाई उधारो दिन्छ, पैसा दिन्छ। त्यसकारण यो हाम्रो सरकार जुन गार्जेन हो त्यसले त एउटा कमसेकम कृषि उत्पादन भइराखेको, अहिले मलको कुरा त सेकेन्डरी कुरा म भन्छु, तर त्यो उत्पादित वस्तुलाई पनि बजारमा ल्याउन नसकेर त्यो नाश भएर गयो। जे आएको छ बिचौलियाहरूको कारणले धेरै मूल्य तिरेर एकातिर आम्दानी शून्य छ, एकातिर बाँच्नको लागि चाहिने भेजिटेबल्स चाहिनेको मूल्य अत्यन्तै बढी छ। अब मलको आयात गर्नलाई ठेकेदारी दिँदाखेरि जसले कम मूल्यमा बोल कबल गर्यो त्यसलाई दिनुपर्ने कानुनी मान, किन कानुनलाई हामीले परिवर्तन गर्न सकेनौँ त भन्दाखेरि एउटा मल ल्याउनलाई 8 महिना लाग्ने, धानको बाली त्यत्रो अब म्याच्योर हुन थालिसक्यो, आजसम्म हजारौँ मान्छेहरू लाइन लाएर बसिरहेछन् भन्दाखेरि अब यो फर्टिलाइजरको टाइमली एभाइलेबिलिटी पनि छैन। अब यो कुरा गरेर कृषिमा रिभोल्युसन ल्याउने, आधुनिकीकरण गर्ने भन्ने यो नारामा सबै कुरा बित्दा बित्दै यो रमाइलो मेला हेर्ने एउटा विद्वान र अनेस्ट मान्छे जसले राज्यलाई माया गर्छ, यो कुरा तिमीहरूले गर्न सकेनौ, यो मेरो सैद्धान्तिक मान्यताभन्दा विपरीत भयो। अब म बाहिर बसेर म यो मुलुकलाई कसरी सपाएँ, बरु म त्यो काम गर्छु, म यो जिम्मेवारी लिएर झन्झन बिग्रेको हेर्न सक्दिनँ भनेर उहाँले राजीनामा गर्न सक्नु। उहाँलाई के नपुगेको थियो र भने संसारमा जहाँ पनि उहाँले काम पाउनुहुन्थ्यो, घर बसेपछि पनि काम गर्न सक्नुहुन्छ। हामीले पनि त घर बसेर काम गरिरहेछौँ। हामी रिटायर भएको 7 वर्ष 8 वर्ष भयो बाँचेकै छौँ, अझ बाँच्छौँ, यो ज्यान रहन्जेल बाँच्छौँ र परिवारलाई पनि बचाउँछौँ। त्यस कारण त्यो समस्या थिएन। त्यसले गर्दाखेरि अब हेर्नुहोस्, फुड सेफ्टीको कुरा गर्नुहोस्, तपाईँले जनताको हालत के छ भनेर भन्दाखेरि अब 6 देखि 23 महिनासम्मको बच्चाहरूको अवस्था अहिले 46% बच्चाले आफूलाई आवश्यक पर्ने अन्नभन्दा पनि कम उनीहरूले कन्ज्युम गर्नुपर्ने स्थिति छ। अब माल न्युट्रिसन होला भन्ने डर छ। अब हेर्नुहोस्, यो नेपाल त युनिक स्थितिमा गइरहेछ अहिले। अहिले जुन थपिएको
जस्तो सर अब हामीसँग धेरै समय छैन, जस्तो हामीले बिजुलीलाई घर घरमा पुर्याउने भनेका थियौँ, जलविद्युतको विकास गर्ने भनेका थियौँ होइन, र विद्युत उत्पादनलाई प्रोत्साहन दिने भनेका थियौँ, तर विद्युतीय सवारी साधनमाथि कर लगायो अथवा दोहोरो कर लगायो भनेर उहाँले निजी क्षेत्रको पनि विश्वास जित्न सक्नु भएन र लगानीकर्ताहरूको मनोबल घट्दै गयो। के कारण? तपाईँले त धेरै कुरा बुझ्नु पनि भएको छ, अझ बुझ्ने गरेर भनिदिनुहोस् न, यो वास्तवमा अर्थमन्त्रीसँग जोडिएका धेरै कुरा पो छन् त बजारमा त।
होइन, यो हामी टाट पल्टिन थाल्यौँ, हामीलाई पैसाको आवश्यकता पर्यो, रेभेन्यू अलिकति बढाउनु पर्यो भन्ने हिसाब किताबमा सम्पूर्ण रेभेन्यू एक्सपेन्डिचर म्यानेजमेन्ट कसरी गर्ने, अर्थतन्त्रमा एउटा रेभेन्यू कसरी बढाउने, एउटा अर्थतन्त्रलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुराहरू इम्पोर्टेन्ट कुराहरू। हाम्रो होल डाइरेक्सन कतातिर गर्ने, ऋण लिएर भए पनि अहिले हामी पैसा बढाउँ, त्यसपछि त्यो व्यवस्थापन, वित्तीय व्यवस्थापनलाई हामी मार्दियो गोली भने जस्तो हो। त्यसले गर्दाखेरि अहिले 31% बढी अब पोभर्टीको लाइनबाट पनि मान्छे तल खस्ने भएको हुनाले पहिले नै अलरेडी 18.7% निरपेक्ष गरिबीको रेखा मुन्द्र थियो। अब नेपालको कुल पपुलेसनमा झन्डै झन्डै 49% त अब गरिबीको रेखा मन्त्री हुने भए। एकातिर बालबच्चाले पनि खान पाएका छैनन्, अरूकोले खान नपाउने त सवाल तत्कालै छ, फुड सेफ्टी छैन, अब हस्पिटलमा सुविधा छैन। अब झन् यो मारामारीले गर्दाखेरि त यति
जसरी यो चाहिँ सरकारले चाहिँ घोषणापत्रमा धेरै कुरा आश्वासनहरू दिएको थियो, जनतामा समृद्धि विकास ल्याउने भनेको थियो, प्रधानमन्त्री स्वयंले पनि विकास र समृद्धिको नारा अगाडि सार्नुभएको थियो, त्यस्तो हुन सकेन।
मोनोरेल, मेट्रो रेल, घर घरमा सिलिन्डर पुर्याउने, यो सारा कुरा गर्ने, इन्टरनेसनल भिजिटहरूमा त्यत्रो पैसा राखिया थियो, इन्टरनेसनल भिजिट मिटिङ भनेर फाल्तु फाल्तु पैसा राखिया थियो। अब यो सम्पूर्ण कुरालाई तपाईँले जोड्नुभयो भने यहाँ टाइम तपाईँको भएको भए मैले पैसा कति बच्छ भनेर तपाईँलाई अमाउन्ट पनि म भनिदिन्थेँ। झन्डै झन्डै 70, 80, 90 अर्ब त त्यो लास्ट इयर यो अनेक मोनोरेल, मेट्रो रेल तपाईँले भन्नु पनि डिपिआर गर्ने, फिजिबिलिटी स्टडी गर्ने भन्ने अनेक कुरामा छुट्याएको थियो, केही पनि काम पनि भएन। त्यो पैसा कहाँ गयो भन्दाखेरि पारदर्शिता हुन सकेन है।
जस्तो यस्तै त्यही कुरामा जोड्न खोजेँ, जस्तो सुरुमा पनि धेरै कुरा कमिसन ठेक्कापट्टामा पनि विवादै भयो होइन, आर्थिक अनियमितताहरूको कुरा आएको छ।
हो,
यहाँले एउटा कुरा भनिदिनुहोस् न, अर्थतन्त्रमा डन र बिचौलियाहरू त निकै जोरदार रूपमा अगाडि आयो नि अहिले, होइन?
पार्टी नै त्यसैले चलिराखेको छ। अब लाज सरम भन्ने कुरो अब गइ नै सक्यो, खुल्लम खुल्ला पेलेर राज्य गर्ने तौर तरिकाको सुरुवात भयो अहिले। त्यसकारण पार्टीभित्रै पनि डिक्टेटोरियल रुल छ। एकजना दुईजना सीमित व्यक्तिहरूले सम्पूर्ण 2/3 मेजोरिटीलाई एकजना दुईजना व्यक्तिले मात्रै ह्यान्डल गर्न सक्ने भनेपछि त डिक्टेटोरियल प्रेसिडेन्सियल सिस्टममा हामी गए त भइहाल्यो नि।
यसको मतलब प्रधानमन्त्रीले आफूसँग पावरफुल एउटा विज्ञ अर्थमन्त्री लिएर बस्नुभएको थियो, उहाँलाई पनि धोका भयो?
विज्ञ अर्थमन्त्रीलाई धोका भयो भन्छु म त। उहाँले आजसम्म राखेको इमेज यो उमेरसम्म पुगेर यत्रो अनेस्टी देखाएर दिएको इन्टेलिजेन्स अब निस्किने बेलामा उहाँलाई कसले बुझ्छ? एउटा कुलमानले चाहिँ नि जे गर्यो, अहिले मैले कुलमानको विरुद्धमा कुनै तथ्याङ्क राखेर मैले के गरेँ, हाइपोथेटिकल कुरा है, उनले गरेका छन् भने होइन, मैले कुलमानले त खराब गर्यो यसलाई राख्नुहुन्न भन्ने भने सारा जमात आएर मलाई त कुकुर होस् भनेर मलाई सोसियल मिडियामा गाली गर्छ। मान्छेले प्रतिष्ठा भने त आफूले काम गरेर कमाउने हो के? जब तपाईँ असफल हुनुहुन्छ, मैले आफ्नो एक्जाम्पल दिएँ होइन, जब मबाट केही कामै हुन सकेन, मलाई कोअपरेसनै भएन, त्यो पिपुलले ट्याक्स तिरेको पैसाबाट राजदूत भएर मर्सिडिज बेन्जमा झन्डा फरफराएर हिँड्नु पनि मलाई गिल्ट फिल हो। नेपालीहरू भिजिट गर्न आउँदाखेरि मेरो हैसियत यो छैन, मैले यसरी पैसा खर्च गर्नुहुन्न भनेर मैले पनि 2-4 करोड जम्मा गर्छु, आनन्दसँग बस्छु भनेर सबैले मलाई बस बस, यो सरकारले मलाई कोअपरेट नगरेको होइन, गर्नु उहाँले पनि गर्न सक्नु पर्थ्यो।
हजुर सर, जस्तो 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 विज्ञ अर्थमन्त्रीलाई पार्टीबाट पार्टीका नेताहरूले, वरिष्ठ नेताहरूले, बलिया नेताहरूले असहयोग गरे, हस्तक्षेप गरे भन्ने कुरा मान्नुहुन्न?
मलाई त उहाँ अब अरूहरूले के गरेर अरूहरू आफै भिक्टिम भएर बसिरहेका छन्। मेजोरिटीले त माइनोरिटीमा भएका दुई चारजना अंशबन्डा खोज्नेहरू जुन हेड्सहरू छन्, जे गर्नुपर्छ तिनीहरूले अरू पोलिटिकल पार्टीका मेम्बरहरू भोटरहरूलाई हामीले गाली गरेर के गर्ने?
हजुर सर, अब हामीले आशा गरेका थियौँ चुनावी घोषणापत्रमा धेरै राम्रा कार्यक्रमहरू उल्लेख पनि भएका थिए, जनतामा आशा र समृद्धिको आशा अझै पनि छ, अपेक्षा छ र विदेशमा रहेका युवाहरू चाहिँ बेरोजगार हुने क्रम बढिरहेको छ, घर आउन सकेको अवस्था छैन।
उनीहरूले त अब नेक्स्ट इलेक्सनमा उनीहरूले विचार गरेर भोट खसाल्ने।
अन्तिममा सर, जे जे जस्तो अवस्था भयो भने देशको अर्थतन्त्र अब कता जाँदैछ, थोरैमा चाहिँ बिदा माग्दै गर्दा केही भन्नुहुन्छ कि?
अब अनसर्टेन्टीको, अब अनिश्चितताको पराकाष्ठा पुग्ने भयो। अब आउने अर्थमन्त्रीले केही लछारपट्ट लाउन सक्दैन जबसम्म यो हाम्रो इन्स्टिट्युसनल अरेन्जमेन्टलाई परिवर्तन गरिँदैन। एउटा फाइल एउटा कर्मचारीले बिदा लियो भने त्यो होल विभाग र मन्त्रालयमा त्यो कामै हुँदैन। उसले 15 दिन छुट्टी लियो भने 15 दिन त्यो फाइल रोकिन्छ। जबसम्म नन टेक्निकल मान्छे टेक्निकल कमिटीमा बसेर उनीहरूले प्राविधिक डिसिसनहरू गर्छन् र आवश्यक स्टेक होल्डरलाई अब हवाईजहाजको फ्लाइट सुरु गर्ने र बन्द गर्ने भने अब हवाईजहाज सञ्चालकहरू अहिले इन्टरनेसनल फ्लाइट गरिरहेका प्राइभेट सेक्टरका हवाईजहाज सञ्चालकहरूले पनि हामीसँग कहिले पनि परामर्श गरेन, हामीलाई थाहा छैन भन्छन्, नाटालाई थाहा छैन भन्छन्, यत्रो टुरिज्म सेक्टरमा यो महामारी छ भन्दाखेरि जबसम्म एडहक डिसिसन र नन प्राविधिक मान्छेहरूले त्यो गर्छन् र दुई चारजना व्यक्तिले मुलुक चलाउँछन्। अब के अरे हाम्रो म्यानिफेस्टोमा लेखेर कसले पढ्छ यो खान नपाएको गरिब गुरुवाहरूले कसले त्यो म्यानिफेस्टो पढ्छ? मलाई वाक्क लागिसक्यो। म्यानिफेस्टो हेर्नु भने त सबैले नेपाललाई वेलफेयर स्टेट बनाउनु हुन्छ। हरेक पोलिटिकल पार्टीको म्यानिफेस्टोमा मोरलेस एउटै मेसेज छ, तर के गरे?
हजुर सर, हाम्रो
के पनि गरेनन्। यो सरकारले त 2 वर्ष समय पाएको थियो, 2 वर्ष त केही पनि गर्न सकेन नि त।
बिदा माग्दै गर्दा
That is the problem.
हस् सर, यहाँले समय दिनुभयो, आज हामीले विश्लेषण गऱ्यौँ, तर यहाँसँग धेरै अनुभवहरू, विचारहरू र इन्डिकेटरहरू छ अर्थतन्त्रको। समय अभावले पुरै हामी छलफल गर्न सकेनौँ र समय दिनुभयो र विचार राख्नुभयो, जसको लागि धन्यवाद सर।
हस्, तपाईँलाई व्यक्तिगत रूपमा नवराजी, त्यसपछि न्यूज 24लाई as usual thank you so much to hear my voice.
हस् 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 सर, धन्यवाद।
Thank you.
दर्शकवृन्द, आज हामीले अर्थतन्त्रको बारेमा समीक्षा गर्ने प्रयास गऱ्यौँ।
र अर्थमन्त्री डाक्टर युवराज खतिवडाको कार्यकाल कस्तो रह्यो भन्ने विषयमा यति बेला अर्थविदहरूले आफ्नो टीका टिप्पणीहरू गरिरहेको अवस्था छ। जे होस्, मुलुकले विकास र समृद्धिको आशा गरेको छ। आम नागरिक, आम जनता अझै पनि विकास र समृद्धिको पर्खाइमा छन्, तर त्यो हुन सकिरहेको छैन। विदेशमा नेपालीहरू दुःख पाइरहेको अवस्थामा छन्। देशभित्र किसानले मल पाएको अवस्था छैन। कमिसनखोर अथवा भनौँ न बिचौलियाहरूको निकै मोटाए भन्ने कुरा पटक पटक चाहिँ नेकपाका नेताहरूले पनि भन्दै आउनुभएको छ। त्यसकारण अर्थतन्त्रमा एउटा स्वाभिमानी अथवा इमान्दारिताको पहल त्यो चाहिँ कर्मचारी तन्त्रमा पनि राजनीतिक तहमा पनि आवश्यक छ भन्ने कुरा आजको छलफलमा आएको छ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो वरिष्ठ अर्थशास्त्री अर्थविद प्राध्यापक डाक्टर विश्वम्भर प्याकुरेल। नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।